लाहुरेनी।
सुन्नुहोस् न, हजुरको गाडी खाली हो?
खाली त खाली हो, तर मेरो पालो होइन नि त, ऊ अगाडि गाडीको पालो हो।
ए हस्, धन्यवाद है।
यस्तो राम्रो राम्रो तरुनी बोक्न त आफ्नो भाग्यमै लेखे छैन। पुरै अभागी छ क्या मेरो त।
सुन्नुहोस् त, हजुरको गाडी खाली हो?
गाडी त खाली हो, तर मेरो पालो होइन, त्यो अगाडिको गाडीको पालो हो।
हस् त, धन्यवाद।
हस्। वाउ, केटी त बबाल रहेछ यार।
हेलो सुन्नुहोस् त, हेलो सुन्नुहोस् न, कस्तो कुम्भकर्ण जस्तो सुतिरह्यो होला, त्यस्तो मान्छेले नि के गरी खाला। हेलो,
ओहो, हिजो नाइट गरेको थिएँ, भुसुक्कै निदाएछु। भन्नुहोस् कहाँ पुऱ्याउनु पर्यो?
मलाई सूर्यपुरसम्म पुऱ्याइदिनुहोस् न।
हुन्छ बस्नुहोस् न।
अनि भाडा चाहिँ कति हो?
सूर्यपुर चोकमै हो कि अलि भित्र जानुपर्छ?
त्यही चोकमै हो।
अब त्यहाँ गएको त 2000 हो भाडा, मिलाएर दिनु न 1700 दिनु, बस्नु आउनुहोस्।
ए हुन्छ, मलाई अलिक ढिला भएको छ।
अनि म्याडम हजुरको नाम चाहिँ के पर्यो?
ए मेरो नाम सरू हो।
आहा, कस्तो राम्रो नाम, जस्तो राम्रो मान्छे उस्तै नाम।
तपाईँलाई त ठट्टा गर्न पनि आउँदो रहेछ। अनि तपाईँको नाम चाहिँ के हो नि?
मेरो नाम दीपक, दीपक पौडेल हो मेरो नाम।
ओ, तपाईँको पनि त राम्रो रहेछ नि।
के भन्नुभयो म्याडम?
तपाईँको नाम भनेको नि जस्तो नाम त्यस्तै मान्छे, दीपक, दियो जस्तै धपक्कै बोलेको।
तपाईँलाई पनि मजा गर्न आउँदो रहेछ त। तेरीमा छिमी च्यापत्ती बाटो दायाँ बायाँ हेरेर काट्न सक्दैनस्? धराने सुँगुरको अनुहार परेको भाते मरेको स्याल गुन्द्रुके साइड। होइन, किन हाँस्नु भएको तपाईँ चाहिँ? तपाईँ किन हाँस्नु भएको? आफ्नो मुटु वैशाख 12 गतेको भूकम्पले हल्ला जस्तै हल्लिरहेछ। यी नपत्याए छाम्नुहोस् त। अब थाहा पाउनु भयो त कति भूकम्प गरेछ।
तपाईँ त साँच्ची नै रमाइलो खालको मान्छे हुनुहुँदो रहेछ। म त डराएकी थिएँ, तपाईँले मेरो मुड फ्रेस गराइदिनु भयो।
सङ्गत गर्दै जानु न, सबै थाहा भइहाल्छ नि। कुरा मात्रै गर्ने कि अगाडि पनि बढ्ने हो?
हामी त कुरै कुरामा अल्मलिएछौँ, अगाडि बढौँ। ल जानुहोस्।
त अझै यहीँ बसिरहेछस्, धराने सुँगुरको अनुहार परेको। अबदेखि बाटो काट्ने बेलामा दायाँ बायाँ हेरेर हिँड्ने, फेरि अकालमै ज्यान लाने।
यहीँ रोक्नु नि, यहीँ रोकिदिनु, मेरो यहाँ थोरै काम छ, म यहीँ झर्छु।
हुन्छ,
ल लिनुहोस् पैसा।
मसँग त खुल्ला पैसा छैन नि।
म फेरि फर्किनु पर्छ, फेरि फर्किँदाखेरि मिलाउँला, बरु हजुरको नम्बर दिनुहोस् न।
भइहाल्छ नि।
लिनुहोस् मेरो कार्ड।
Thank you Deepakji, अहिले म जान्छु, बाई।
बाई। केटी त गाँटिसवाला जस्तै छ, केटी नि राम्री छ। यसलाई पटाउनु पाए त लड्डु पनि पेडा पनि दुइटै मेरो हातमा आउँथ्यो।
ल हेर यो कोठाको हालचाल यस्तो लथालिङ्ग बनाएर यो बुहारी पनि कहाँ गएको होला। यस्तो छ, बुढो बिरामी भएर हस्पिटल छ नै, मैले कति गर्ने, केही पनि नभ्याउने, केही बुझ्नै सकिन्न आजकलका बुहारीहरूको चालामाला, केही गर्ने। के गर्दै होला मेरो छोरा, फोन त गर्न पर्ने हो, कतै दुःखमा पऱ्यो कि।
साह्रै थकाइ लाग्यो। घर फोन नगरेको नि एक हप्ता भइसक्यो। के छ खबर कुन्नि?
एकचोटि त फोन गर्न पर्यो।
हेलो
आमा ढोक गर्ने।
भाग्यमानी हो भाउ बाबु, मेरो छोराको चिरञ्जीवी आइहोस्। अनि बाबु सन्चै छौ तिमी?
आमा सन्चै छु। अनि तपाईँहरू सन्चै हुनुहुन्छ?
अँ बाबु हामीलाई पनि सन्चै छ।
अनि बाबालाई कस्तो भएको त अहिले?
अँ बाबालाई पनि ठिकै छ, उतै हस्पिटलतिर हुनुहुन्छ, औषधि थप्नुपर्छ भन्दैछ डाक्टरले।
ए हो र आमा, ल ल नआत्तिनु, सबै ठिक हुन्छ। अनि आमा सरू कहाँ छिन् त? सरूलाई फोन गरेको फोनै लाग्दैन त।
बुहारी त माइत गएकी छे, तँलाई थाहा छैन र बाबु? बुहारीले त विशाललाई भनेको छु मैले, जाऊ भनेर म माइत गएको भनिछन् त।
ए हो र आमा, ल ल बाबाको राम्रो ख्याल राख्नु, अहिले ल फोन राखिदिन्छु है। कहाँ गयो होलिन् त सरू?
यो ठाउँमा गाडी पाउने लास्टै गाह्रो। ए साँच्ची त कार छ नि।
जाम चिया खानलाई।
अनि हो, मसँग त पैसा छैन।
हिजो भर्खर प्वाट तरुनी हालेर हिँड्नु भएको थियो त कहाँ गयो? आउनु न चिया त।
तसँग पनि छैन पैसा।
बोर्ड नभए 2 दिन भइसक्यो दाइ।
हेलो।
हेलो, दिपकजी बोल्नु भएको होइन?
हजुर, म दिपकै बोलेको।
अनि मलाई चिन्नु भयो त?
खै मैले त चिन्न सकिनँ नि।
ए हो र, के चाँडो बिर्सिनु भएको?
खै आफू त सोझो मान्छे, सोझो कुरा गरिन्छ, मैले त चिन्न सकिनँ। भन्नु न को बोल्नु भयो?
त्यही के त, अस्ति तपाईँको गाडीमा आएको थिएँ नि, झन्डै एक्सिडेन्ट पनि भएको थियो नि।
ए सरुजी, बल्ल चिने। भन्नुहोस् के सेवा गर्नु पर्यो?
सुन्नु न, आज म घर फर्किँदै हो, अस्तिको ठाउँमा लिन आउनुहोस् न।
ए हो र, ल हुन्छ म आइहालेँ। ल केटा, मेरो त टिप लाग्यो, पछि खाऊँ चिया, म लागेँ।
हुन्छ ल। यसको त दिनै खुले जस्तो छ, जहिले टिप लागे लागे गर्छ।
पानी लिनुहोस् दिपकजी, यतै बसेर पिउनुहोस् न।
सरुजी, तपाईँलाई एउटा कुरा भनौँ?
अँ भन्नु न, के कुरा?
होइन के हो, तपाईँ त अस्तिको भन्दा नि झनै राम्रै देखिनु भएको छ।
ए हो र, होइन होला, तपाईँले त मान्छेलाई फुर्काउन नि जान्नु भएको रहेछ।
कहाँ फुरुक्कै बनाउने तपाईँलाई, साँच्चै भनेको साह्रै राम्रै देखिनु भएको।
ए हो र, हुन त होला, पहिला घरमा सबै काम म आफैले गर्नु पर्थ्यो, अहिले चाहिँ अहिले माइत बस्छु, पहिलाभन्दा अलिकति केही फरक भएको छु होला।
तपाईँको बिहे पनि भएको हो र?
हो नि, पत्यार लागेन र।
सोधेको नि। अनि बच्चा बच्ची नि छन् कि?
खै छैनन्। मेरो श्रीमान बिहा भएको केही दिनपछि बाहिर जानुभएको हो। हो, कुरा गर्दा गर्दा धेरै टाइम भएछ, जानु ढिला पनि भयो।
जाउँ हिँड्नुपर्छ। अनि सरोजी घरमा को को हुनुहुन्छ त नि?
घरमा सासू ससुरा अनि म छु। लिनुहोस् तपाईँको भाडा।
सरोजी सुन्नुहोस् त, अस्तिको 300 फिर्ता। के पाराको केटी रहेछ।
बुहारी तँलाई के भयो, यत्तिका दिनसम्म किन फोन नगरेको?
होइन आमा, मलाई केही पनि भएको छैन, ठिकै छ।
अनि बाबुलाई फोन गरिस् त? अस्ति फोन गरेको थियो, तँलाई सोध्दै थियो बाबुले।
आमा म थाकेकी छु, म एकछिन आराम गर्छु है।
ल ल आराम गर, म गएँ।
अनि आमा बाबालाई कस्तो छ?
ठिकै छ, ल ल तँ आराम गर। बुहारी के भयो तँलाई, किन झुक्काएर बसेको यहाँ?
केही भएको छैन आमा, हल्का टाउको दुखिरहेको छ अनि शरीर पनि भारी भएको छ।
जान त पर मेडिकलमा गएर औषधि किनेर खा।
हुन्छ आमा।
दाउ नलागेको हो कि गोटी त पलमा छिर्दै छिर्दैन यार।
होइन, पहिला यो भन, यतिका दिनसम्म कहाँ बिजी हो? देखभेट छैन, बोलचाल छैन, यतिका दिनसम्म कहाँ हराएको?
होइन, 2-4 दिन चाहिँ नाइट टिप परेको थियो, त्यही भएर हो। अब त फुर्सदै फुर्सद हुन्छ नि।
नाइट परेको रहेछ र मान्छे सिक्री भएर रहेछ, सिक्री डन।
मजाक नगर्ने यार, आफ्नो यहाँ गोटी नै गएको छैन।
मिलाएर हान्न, गोटी जाब त गइहाल्छ नि।
जति मिलाएर हाने पनि गोटी त जाँदै जाँदैन यार। यो गेम त जसरी पनि मैले जित्नै पर्छ यार।
ओ दिपकजी तपाईँ यहाँ?
आज पेसेन्जर सेन्सेन्जर पाइएन, यतिकै टाइम पास गरेर बसेको। अनि तपाईँ चाहिँ?
ए म मेडिकल जान्थेँ भनेर हिँडेँ कि हिँड्न पनि गाह्रो भएको छ, कस्तो चक्कर पनि लागिराखेको छ। मलाई त्यहाँ पर मेडिकलसम्म पुऱ्याइदिनु न।
जान त हुन्थ्यो, अहिले मेरो पालो छैन, यो साथीको पालो छ। ओए जा त पुऱ्याइदिए म्याडमलाई।
होइन होइन दिपकजी, म बिस्तारै हिँड्दै जान्छु।
ओइ दिपक, जा पुऱ्याइदे, बिचारीले तेरै गाडी खोजे जस्तो छ।
ए हो र, पालो त तेरो हो नि त।
साथीभाइमा के फरक पर्छ र, जा पुऱ्याइदे, तँलाई खोजे उसले।
साला यस्तो रानी माउरी भेटेर रहेछ र पो मान्छे पनि सिक्री भएर रहेछ, सिक्री डन।
आउनुहोस् बस्नुहोस्, म पुऱ्याइदिन्छु।
ए दिपकजी तपाईँ अहिले त साथीको पालो भनेको होइन?
त्यो त हो कि, त्यही पनि आएँ, आउनु बस्नुहोस्।
सरुजी किन निराश देखिनुहुन्छ त? अनुहार पनि मलिनो देखिएको छ, पहिला जस्तो खुसी नै देखिनुहुन्न त।
मेरो भाग्यमा कहाँ लेखेको छ र खुसी हुन?
मैले बुझिनँ नि सरुजी तपाईँको कुरा।
कुनै कुनै कुरा नभनेरै बुझ्न पर्ने हुन्छ नि दिपकजी। सर मलाई एउटा न्युज दिनु न।
सरुजी के भयो तपाईँलाई? कतै तपाईँलाई चोट त लागेन?
यहाँ मेरो खुट्टा
के भयो भाइ? लु त सरुजी
नै, म उठ्नै सक्दिनँ, खुट्टा दुखेको छ।
के भयो मेरो बुहारीलाई?
हेर्नु न, गाडीबाट झर्दा ढुङ्गामा चिप्लेर लड्नु भएको खुट्टा मर्केको जस्तो छ। ल सरुजी अहिले तपाईँ आराम गर्नु, केही पर्यो भने हस्पिटल जाउँला, मलाई खबर गर्नु नि।
दिपकजी पैसा लिएर जानु।
हिँड्ने बेलामा अलि सम्हालेर हिँड्नु पर्छ नि। ल आराम गर, गएँ म।
ए अलि राम्रो अक्षरमा ल बी सी ई, यहाँ ल यो लाइनमा ई। तिमी होमवर्क गर्दै गर, म बुवाले दबाई खानुभयो कि नै सोधेर आउँछु हस्।
सीता आइज यता बस।
अनि तैँले खाना खाइस् त?
अँ आमा, खाना खाएर बाबुलाई होमवर्क सिकाएर बसेकी। अनि बाबाले दबाई खानुभयो त?
ओहो, मैले त औषधि खानै बिर्सेछु।
ल दबाई पनि भुल्ने कुरा हो त, बाबा पनि कस्तो भइसिन्छ। म दबाई लिएर आउँछु।
रामको आमा, हामीले त बुहारी त पाएकै रहेछौँ, कति माया गर्छ है हामीलाई।
हो नि रामको बा।
सीता, तिमीले हामी बुढाबुढीलाई कति माया गर्छौ है।
के कुरा गर्नुभएको बुवा त्यस्तो? यो त मेरो कर्तव्य हो। हामी छोरी मान्छेको जन्म घर भन्दा नि कर्म घर महत्त्वपूर्ण हुन्छ बाबा। हजुरहरूको सेवा गर्न पाउनु नै मेरो सौभाग्यको कुरा हो।
कति असल विचार भयो कि मेरी बुहारी। अनि रामले फोन गरेन? एकछिन कुरा गर्न पाएन भने आत्तिन्छ मेरो छोरो।
हेलो।
हेलो सीता, आमालाई फोन देऊ त, एउटा कुरा छ।
ए ल ल, आमासँग बोल्नु, आमा एकदम आत्तिनु भएको छ।
ल हजुरले चिन्ता लिनु पर्दैन, बरु आफ्नो ख्याल गर्नु, काम गर्दा अलि विचार पुऱ्याएर गर्नु। हुन्छ, अहिले राख्नु, म आमा बुवालाई खाजा बनाएर खाना दिन्छु। हजुरहरू कुरा गर्दै गर्नु, म खाजा बनाएर लिएर आउँछु।
होइन, केटाहरू आज कता गएछ? राजा पनि आएको छैन, चिया खाने समय पनि भइसक्यो, त्यो दीपक पनि आएको छैन। दीपक त अहिले के आउँथ्यो, ऊ त झन् हिरोनी लिएर हिँडेको मान्छे।
कुन्दन त एक्लै बसिरहेस्, अनि राज खै त?
खै यार, त्यो पनि आएन। म बिहानदेखि एक्लै बसिरहेको छु, प्यासेन्जर एउटा आउँदैनन्, त आइस टाइम पास हुने भयो।
ल ठिक छ, चिया खाम है त।
हुन्छ,
साउनी 2 कप चिया बनाउनु त।
ल चिया खा। अँ भन्, तेरो हिरोनीको के छ त हालखबर?
के को हिरोनी हो नि, लाहुरेनी हो लाहुरेनी।
लाउरिनी रे? ओहो, उसो भए त घाँटी सुवाली होली है।
बुढो विदेश गएको रहेछ, मोरीलाई तनाव छ यार।
के तनाव हो र, त छँदैछस् नि।
के कुरा गरेको कुन्दन तैँले? मैले उसलाई त्यस्तो नजरले हेरेको छैन। मलाई त पैसासँग मतलब छ। मेरो पनि घरमा स्वास्नी छोरछोरी छ, मेरो कारणले अरूको घरबार बिगार्न चाहन्न म।
यो कुरा त ठिक गरिस् तैँले, तर त्यो केटीले तँलाई चाहेको जस्तो छ, त्यही भएर त तेरै गाडीमा हिँड्छ नि।
त्यो त त्यसैलाई थाहा होला, मलाई त पैसाको मात्र मतलब छ, मात्र पैसाको।
त्यो त हो, तर विचार पुरा है, पछि नराम्रो भुमारीमा फस्लास् फेरि।
होइन, कसलाई फसाउने कुरा हुँदैछ हो साथी हो? दीपक तनी आइपुगिस्? कुन्दन तनी यहीँ छस्?
अँ, म पनि बिहानदेखि यतै नै छु, चोकतिर गए एउटा मान्छे पाउँदैन।
अनि दीपक त त हिरोनी लिएर गएको थिइस्।
हिरोनी होइन, लाउरिनी भन्, लाउरिनी। त्यो केटी त लाउरिनी पो रहेछ त।
ए बल्ल पो कुरा बुझे त, त्यही भएर बेला बेलामा हराइरहँदो रहेछ। लाउरीहरूको चक्करमा नपरै फस्लास् फेरि।
त्यस्तो होइन यार, बरु चिया खाम। साउनी एक कप चिया बनाउनु त। ल अब जानुपर्छ यार, चाँडा खा, टिप लाग्ला कि। जाम। साउनी चियाको पैसा मेरो नाममा ल्याउनु है। ए नपर्दा छाम्नुहोस् त।
हेलो, अँ सरू के छ, सन्चै छौ? अनि आज कताबाट मेरो याद आयो त?
त्यस्तो होइन, मैले त तपाईँलाई सम्झिरहन्छु नि, तपाईँ त मेरो मनभित्र हुनुहुन्छ। कुरा के भने नि,
अँ भन, के कुरा हो?
आज मात्रै माइतबाट आमाले फोन गर्नुभएको थियो, भाइको बिहे तुरुन्तै गर्न पर्यो रे, त्यसैले 50,000 जति पैसा पुगेन रे, ज्वाइँसँग सल्लाह गरेर त्यति पैसा मिलाइन भनेर भन्नुभएको थियो।
होइन सरू, के कुरा गरेको? मैले अस्ति भर्खर 1,50,000 तिम्रो खातामा हालिदिएको छु त, त्यो पैसा के गर्यौ त?
मलाई पहिले किन नभन्नु भएको त?
भन्नै आँटेको थिएँ, तिमीले फोन काटिहाल्यौ। हेलो, ल हेर फेरि पनि फोन काटिछिन्। होइन आजकल के भयो यो सरूलाई, बुझ्नै गाह्रो पर्यो त।
ओ यस।
हेलो, भन्नु सरुजी, के कति कामले सम्झिनु भयो?
ओ भनेपछि काम परे मात्र सम्झिने, नत्र?
त्यस्तो होइन सरुजी।
नत्र के हो त दिपकजी? आज मलाई कतै टाढा घुम्न जान मन छ, लिन आउनु न। तपाईँले पैसाको चिन्ता गर्नु पर्दैन, तपाईँ तुरन्त मलाई लिन आउनु।
हुन्छ सरुजी, तपाईँ रेडी भएर बस्नुहोस्, म आइपुगेँ। कहाँ जाने त सरुजी हामी?
पहिला एटिएम हेर्नुहोस् न।
आज चाहिँ लाहुरेनीले केही गर्ली जस्तो छ, केही होला जस्तो छ। ल भन्नु सरुजी, अब कहाँ जाने?
कतै एउटा रमाइलो ठाउँमा जान मन थियो।
उसो भए नारायणी भिल्ला जाऊँ न त है।
हुन्छ जा। ठाउँ त रमाइलो छ नि दिपकजी।
एकदम रमाइलो छ सरुजी।
अब कति टाढा हो दिपकजी?
सरुजी आइ त हाल्यो, यही त हो नारायणी भिल्ला।
वाउ दिपकजी, कस्तो राम्रो ठाउँ। वाउ, आउनु न दिपकजी, किन त्यहाँ बस्नु भएको?
वाउ सरुजी, आज त निकै रोमान्टिक मुडमा देखिनुहुन्छ त।
म यस्तो ठाउँमा कहिले पनि आएकी थिइनँ, आज पहिलोचोटि आएकी छु, एकदमै खुसी लागेको छ।
त्यो त म अघि नै देखिरहेको छु नि, तपाईँ कति खुसी हुनुहुन्छ भनेर।
यत्तिकै के कुरा गरिरहने, आउनु न जाऊँ त्यहाँ बसौँ। के खाने दिपकजी?
आज तपाईँको इच्छा, के खुवाउन मन छ?
भाइ पहिला 2 प्लेट चिकन मोमो ल्याउनुहोस् है। दिपकजी लिनु न।
हुन्छ, लिनु न तपाईँ पनि।
दिपकजी तपाईँ ड्रिङ्क गर्नुहुन्छ?
ड्रिङ्क चाहिँ गर्छु समटाइम, तर ड्राइभिङ गरेको बेलामा गर्दिनँ।
त्यो त ठिक हो, राम्रो बानी रहेछ।
बरु तपाईँलाई पिउन मन छ भने पिउनु न।
तपाईँसँग यो ठाउँमा घुम्न पाउँदा साह्रै खुसी लागेको छ, त्यसैले आज दुवैजनाले पिउनुपर्छ।
हुन्छ सरुजी, तपाईँ पिउनु न, म साथी बनिदिन्छु।
भाइ एउटा बियर ल्याउनु न। दिपकजी आज तपाईँले बनाउनु न बियरको प्याक।
ओके छ त, लिनु सरुजी।
आज मेरै लागि भए पनि एक प्याक खाइदिनुहोस् दिपकजी। लिनुहोस् दिपकजी।
आज तपाईँले बर्बाद पार्ने हुनुभयो मलाई।
ए भाइ एउटा चिकन साँधेको ल्याउनुहोस् त। खानुहोस् दिपकजी। चिकन कस्तो छ त दिपकजी?
एकदम बबाल, एकदम मिठो छ।
भाइ एउटा बियर ल्याउनु न।
छिट्टो खानुहोस् न दिपकजी।
ओहो, मलाई त लागिसक्यो सरोजी।
दिपकजी अब लास्ट एउटा खाऊँ न।
भयो सरोजी, अहिले यति नै खाने, फेरि फर्किनु पर्छ, ढिला हुन्छ फेरि।
अब को फर्किन्छ, आज त हामी यतै बस्ने हो दिपकजी।
सरोजी हुन त हुन्थ्यो, घर बुढीलाई के भन्ने फेरि?
ओ त्यो पनि अब मैले नै भनिदिनु पर्ने।
आइडिया।
हेलो।
हेलो, अँ बुढी, म काठमाडौँ जाँदैछु, भोलि बिहान मात्र आइपुग्छु है।
ल ल हुन्छ।
ल हुन्छ, राखिदिन्छु अहिले। जाऊँ न त हिँड्नु।
जाऊँ न त दिपकजी रुमतिर।
सरोजी, मलाई त कस्तो कस्तो भइरहेछ नि।
दिपकजी रुम यही हो।
किन हतार गर्नुभएको सरोजी? यो रात पनि हाम्रै हो र यो साथ पनि हाम्रै हो। बसेर केही कुरा गरौँ न सरोजी।
होइन बुहारी यति बेलासम्म नि आइन त, जमाना पनि खराब छ। होइन यो बुहारीको चालामाला पनि आजकल अलि बिग्रिँदै गएको छ। उफ।
दिपकजी तपाईँले अबदेखि मलाई सरोजी होइन मात्र सरू भनेर बोलाउने र मलाई तपाईँ होइन तिमी भनेर बोलाउने। हस्।
तर सरोजी।
तर सर मलाई केही पनि थाहा छैन।
ओके बाबा ओके, अबदेखि म तिमीलाई तिमी नै भनेर बोलाउँछु, अनि तिमीले पनि मलाई दीपक भनेर बोलाउनु पर्छ। ओके?
हुन्छ, म पनि तिमीलाई दीपकै भनेर बोलाउँछु।
अनि सरू, एउटा कुरा भनौँ तिमीलाई।
भन न, के कुरा?
कुरा के भने नि सरू, तिम्रो सबै घर परिवार छ, लोग्ने छ, फेरि यो कुरा कसैले थाहा पायो भने अप्ठ्यारो त पर्दैन कतै?
के को अप्ठ्यारो हुने, कसले थाहा पाउने? त्यस्तो कुरा गर्ने हो भने त तिम्रो पनि घरमा स्वास्नी छोराछोरी सबै छन् त।
मैले त्यस्तो भन्न खोजेको होइन सरू, म त एउटा छोरा मान्छे हुँ।
हो, त्यो मलाई राम्रोसँग थाहा छ। तिमी छोरा मान्छे र म छोरी मान्छे, के छोरी मान्छेको इच्छा चाहना केही पनि हुँदैन र? मलाई मेरो लोग्नेले बिहे भएको एक हप्तामै छाडेर विदेशिएको आज 15-16 महिना भइसक्यो। त्यो दिनदेखि पानी बिनाको माछा जस्तै भएकी छु। अब पनि अरू कुरा केही गर्नु छ?
होइन सरू, मैले तिम्रो भावना बुझ्छु, तैपनि।
हेलो।
अँ सरू, के छ खबर? सन्चै छौ?
मलाई ठिक छ विशाल, तपाईँलाई कस्तो छ?
मलाई पनि ठिकै छ, बाँचेकै छु। आज छुट्टीको दिन थियो र तिम्रो पनि धेरै याद आइरहेको थियो, त्यसैले फोन गरेको।
ए हो र, तपाईँलाई त छुट्टी भएको बेला मात्रै मेरो याद आउँदो रहेछ है।
त्यस्तो होइन सरू, मलाई पनि तिम्रो याद धेरै आउँछ। यो परदेशीको जिन्दगी यस्तै नै रहेछ, आफूले सोचेको र चाहेको जस्तो कहिल्यै नहुने रहेछ। अनि भाइको बिहे हुँदैछ भनेको होइन?
हो नि, म यतै माइतीतिरै छु, भाइको बिहेको तयारी गर्दैछु।
ल ल, बिहेको तयारी राम्रोसँग गर, सबैलाई नमस्कार सुनाइदेऊ, पछि कल गर्छु ल।
ल हुन्छ।
सुन न सरु, काठमाडौँ गएको भाडा त बुढीलाई बुझाउनु पर्यो नि, ल्याउनु 10,000।
त्यति पैसाको के चिन्ता गरिरहे, फेरि पनि चाहियो भने भन न है।
हुन्छ बाई।
बाई।
बुहारी, हिजोदेखि तिमी कहाँ गएको? सोधेर जानुपर्छ नि, जाँदाखेरि मलाई कति पिर पर्यो।
होइन आमा, म मेरो साथीको आमा बिरामी भएर हस्पिटल गएकी, आउन ढिलो भयो, त्यसैले साथीसँगै बसेर अहिले आएकी।
ए हो र, जे भए पनि खबर त गर्नु पर्थ्यो नि। हस्पिटलमा राम्रोसित सुत्न पाइन होलिस्। ल अहिले आराम गर।
के हो त्यो दीपक त आज पनि आउँदैन क्या हो?
के छ हो केटा हल्ली चल्ली?
हाम्रो त ठिक छ, अनि तेरो के छ त?
के हो नि यार, मेरो नि ठिकठाक चलिरहेछ नि।
अनि हिजो त तेरो मोबाइल अफ थियो त, तँलाई फोन गरेको लागेन, भाउजूलाई फोन गरेको काठमाडौँ जानुभयो भन्नुभएको थियो, तँ त फेरि यतै छस्।
त्यस्तै भयो, एकजनालाई छोड्न गएको थिएँ, छोडेर फर्किहालेको। रातभरि हिँड्दा हिँड्दा हैरान परेको छु यार। बरु चिया खाम। साउनी 3 कप चिया बनाउनु त। चाबी नै खस्यो यार।
ओहो, हिजो रातिको काठमाडौँको यात्रा त राम्रै गरेछ केटोले।
होइन के भन्छ यिनीहरूले?
हो, केटोले राम्रै यात्रा गरेछ। ओए राज, हेर त, काठमाडौँको यात्राको निशानी अहिलेसम्म बोकेर हिँडिरहेछ।
अरे हो त यार, यो त रात रात काठमाडौँ पुगेर फर्केर आएको रहेछ।
होइन सिधा सिधा भन्न यार, के भाङ खाएको मान्छे जस्तो हाँसिरहेको? होइन हो साउनी, चियामा भाङ मिसाएर ल्याउनु भयो कि क्या हो? केटाहरू त बोलाइरह नि त यहाँ।
हामीले भाङ खाएको होइन, तेरो घाँटीमा लिपस्टिकको डाम देखेर हाँसेको।
होइन के भन्छ यिनीहरू? ओहो यार, मलाई त थाहा नै थिएन यार, धन्न तिमीहरूले देख्यौ यार। यत्तिकै म घर गएको भए बुढीले कुखुरा भुत्ला झैँ भुत्लाउँथे मलाई। ल केटा तिमीहरू बस्दै गर, म त घरतिर लागेँ यार।
यो दीपकको यस्तै हो भने पारा एक दिन नराम्रोसँग फस्छ।
त्यही त यार, हामीले सम्झायो भने मान्दैन। अब भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन।
हुन्छ, हामी पनि लागौँ अब।
ल।
लिनु चियाको पैसा।
ए तपाईँ आइपुग्नु भयो?
अँ आइपुगेँ,
ओहो, काठमाडौँबाट कति छिटो आइसक्नु भएछ त।
छिटै भयो, उहाँ पुऱ्याइदिएँ अनि फर्किहालेको म त।
तपाईँको गाडी चलाइ फेरि यस्तो छ नि, तपाईँसँग हिँड्न पनि डर लाग्छ। हेर्नु बुढा, गाडी चलाउँदाखेरि एकदम विचार पुऱ्याएर चलाउनु पर्छ।
ल ल डराउनु पर्दैन, केही हुँदैन मलाई। ल बरु यो पैसा राख।
ओहो, यत्रो पैसा हिजोको पेसेन्जर चाहिँ एकदम पैसावाला रहेछ क्या हो।
ल ल भयो, मलाई गाडीको हिँडाइले एकदम थकाइ लागेछ, म आराम गर्छु।
Bye
Bye
bye.
Bye.
बुहारीले त हाम्रो इज्जतै फाल्न लागिसकी, के गर्ने हो?
बाबु तिमी तुरुन्त घर आऊ, मैले बुहारीलाई सम्हालेर राख्न सकिनँ।
ट्याक्सी दाइ मलाई गीतानगर पुर्याइदिनु न, सामान हालौँ न त।
हुन्छ बस्नु न। हुन्छ। अनि सर कति महिनाको छुट्टीमा आउनुभयो त?
म छुट्टीमा भन्ने कि खै केमा भन्ने, घरमा त्यस्तै अलिकति समस्या परेर आएको।
के परेर सर त्यस्तो?
यो बिहे गरेर विदेशिनु भनेको आफ्नै खुट्टामा आफैले पन्चरो हाने जस्तो रहेछ।
त्यो त हो नि सर, उता श्रीमान एक्लै यता श्रीमती एक्लै, त्यसो भएपछि त गाह्रै पर्छ नि सर।
त्यस्तै भएर मेरो पनि श्रीमती बिग्रिन थालेकी छ अरे भन्ने खबर पाएर अनि आएको।
ए हो र सर?
मेरो घर आइपुग्यो दाइ, यहीँ रोकिदिनु। लगेज झारिदिनु है।
तपाईँ आइपुग्नु भयो?
अँ म आइपुगेँ। अनि आमा खोइ त?
बाबु तिमी आइपुग्यौ?
अँ आमा आइपुगेँ, ढोक गरेँ।
भाग्यमानी भए बाबु, चिरञ्जीवी आइहोस् हाम्रो बाबुको, भगवान्ले रक्षा गरून् है। जाम बाबु भित्र।
ड्राइभर दाइ त्यो सामान लिएर आउनु त। ओ ड्राइभर दाइ, होइन कहाँ गएछ? सामान ल्याऊ भनेको ल्याउँदैन त। ए ब्याग यहाँ राखेर भाडै नलिकन गएछ त, कस्तो खाले ट्याक्सी ड्राइभर रहेछ।
विशाल केही खबरै नगरिकन आइपुग्नु भयो त।
त्यस्तै परेर आएको।
के परेर त्यस्तो?
हेलो,
दीपक, मलाई लिन आऊ न, तिमीलाई भेट्न मन लागेको छ।
तिम्रो बुढो त अस्ति भर्खर घरमा आएको होइन र? बुढोले थाहा पायो भने मार्ला नि फेरि।
तिमी खुरुक्क लिन आऊ न, बाँकी कुरा म सम्हाल्छु। तिमी कहाँ छौ दीपक?
म पोखरा बस पार्कमा छु।
हुन्छ, म त्यहीँ आउँछु। तिमी मसँग हिँड त।
यो लाहुरेनीले दीपकलाई छोड्ने भएन।
त्यही त यार, भोलि त्यसको बुढाले थाहा पायो भने दीपकको ढाडसाड फुस्काउँछ।
खै दुइटै त्यस्तै छ, सम्झाउन खोजेको सम्झिँदै सम्झिन्न, के गर्ने?
होइन सर, तिमीलाई अलिकति पनि डर लाग्दैन?
त्यो दिनदेखि तिमी बिना सास फेर्न पनि गाह्रो भएको छ मलाई। डरको त कुरै छोडिदेऊ दीपक।
तिमी विवाहित मान्छे, बुढा घरमा आइसकेपछि यसरी हिँड्न नहुने थियो नि।
माया प्रेमले त्यो भन्दो रहन्छ दीपक। म तिमी बिना बाँच्न सक्दिनँ दीपक।
को बाँच्छ को मर्छ अब एकछिनमा थाहा हुन्छ। यहाँ ट्याक्सी चलाउने अर्काको बुढीलाई नजर लगाउने।
साला अर्काको घर बिगार्ने।
मेरो कुरा त सुन्नुहोस्।
अझ कुरा सुन्नु भन्छस्?
के गर्नुभएको विशाल तपाईँले यस्तो?
दीपक, तँलाई मैले पहिला पनि भनेको थिएँ नराम्रो भुमरीमा फस्लास् भनेर, आज आएर त्यही भुमरीमा फसिस् होइन?
अनि तपाईँ पुरै नबुझिकन अरूलाई हात उठाउने, आफ्नो बारीमा बार राम्रोसँग लगाउनुहोस्, अरूको डिङ्गालाई दोष नदिनुहोस्। यसमा दीपकको कुनै गल्ती छैन। तपाईँले आफ्नो श्रीमतीको फिलिङ्स बुझ्नु भएको छ? अनि तपाईँको जिन्दगीमा तपाईँको श्रीमती बाहेक अरू कुनै केटी आएको थिएन र? सक्नुहुन्छ भने आफ्नो श्रीमतीलाई खुसी दिनुहोस्, आफ्नो घर व्यवहार सम्हालेर बस्नुहोस्। जाम केटा।
हुन त यिनीहरूको कुरा पनि ठिकै हो, यिनीहरूको पनि के गल्ती र? मैले पनि केही गर्न सकेको छैन।
विशाल, मलाई माफ गरिदिनु, अबदेखि मबाट यस्तो गल्ती कहिले हुने छैन।
भइगयो सरू, तिमीले माफी माग्नु पर्दैन, यसमा मेरो पनि गल्ती थियो। जाउँ हिँड, अब हामी सँगै मिलेर घर बसाल्नु पर्छ।